हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। विशेष गरी परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँको माझमा फेरि पनि परमेश्वरको जिउँदो वचन यसरी बाँड्ने मौका मिलेको छ र परमेश्वरलाई, प्रभुलाई धन्यवाद दिन चाहन्छौँ। र आजको वचन सुरु गर्नुभन्दा अगाडि सानो एनाउन्समेन्ट हामी सुनिहालौँ है। नेक्स्ट विकको अलिक स्पेसल नै छ, त्यही भएर यो हामीले एनाउन्समेन्ट चाहिँ अन्तिममा सुन्ने हेर्ने गरेको थियौँ। कति स्क्रिनमा आएकोले गर्दा कतिले अब तपाईँहरूले पढ्नु सक्नुहुन्न कतिले होइन, त्यो कारणले पनि बरु भन्दै र सजिलो हुन्छ, बुझिन्छ भन्ने कुरो पनि हो। अनि अर्को हप्ता फेब्रुअरी 23 सुमित्रा लिडमा हुनुहुन्छ, सुमित्रा घले। अनि हाम्रो नेक्स्ट विक चाहिँ यो हप्ताको, यो महिनाको सरी अन्तिम आइतबार भएकोले गर्दा पटलक निकै नै ग्याप भइरहेको थियो। त्यही भएर चाहिँ यो पटलक हामीले चर्चमा नै गर्नेछौँ। र पटलकको चाहिँ के छ भने परमेश्वरको वचन, यो आत्मिक भोजन त हामीले लिइरहेकै छौँ, अब आत्मिक भोजन नै सेयर बाँडिरहेको छौँ। अनि अब शारीरिक भोजनको लागि पनि हामीले बिरयानी, चिकन बिरयानी, त्यो चाहिँ अब यो आत्मिक भोजन र शारीरिक भोजन पनि यो चाहिँ मैले नै ल्याउने छु, त्यो पनि हाम्रो लागि। अनि यसमा धेरै भेराइटी नल्याउने, किनभने चिकन बिरयानी हुन्छ र त्यसमा अचार, अनि कसैले सालाद लिनुहुन्छ भने भरे यसो छलफल गरौँ है। अनि लगभग पानी त्यति नै हो, बेसी भेराइटी। अनि खाजा बित्तिकै अलिअलि खाँदै खोज्दै दुई तिन चारवटा आइटम होस्, धेरै पनि राम्रो भेराइटी त्यसो भने राम्रो हुँदैन। त्यो छ हाम्रो नेक्स्ट सन्डेको सूचना। र किड्स सन्डे स्कुल रेजिस्ट्रेसन यो हामीले कतिले छुट्नु भएको छ भने गर्नु सक्नुहुन्छ, हाम्रो टेक्निकल गाइड सागर खपाङ्गीसँग भेट्न सक्नुहुन्छ। र हुन्छ, यति नै सूचना नेक्स्ट विकको लागि। र हाम्रो पास्टर बुवा पनि भोलि चाहिँ उहाँबाट आउँदै हुनुहुन्छ उता नेपालबाट। प्रार्थनामा तपाईँहरूले पनि सम्झिनुहोस्। र हुन्छ, हामी परमेश्वरको जिउँदो वचन, जीवित वचनमा या आत्मिक मन्ना लिनु गइरहेका छौँ। र आज मैले तपाईँहरूको माझमा कलस्सी पावलले लेखेको कलस्सीको मण्डलीलाई र कलस्सीको पुस्तकबाट आज हामी हेर्नेछौँ। र यसमा 2:6देखि 20सम्म आज हामीले हेर्नेछौँ कलस्सीको मण्डली। र यो सुरु गर्नु यहाँ हामीले के पाउँछौँ भने कलस्सीको मण्डलीमा चाहिँ झुटो शिक्षाहरू ल्याएको त्यहाँ आएको हामी पाउँदछौँ। र पावलले उद्धार र मुक्ति चाहिँ प्रभु येशू ख्रीष्ट मात्रै छ र जति पनि यो आएको शिक्षाहरू, मानिसले बनाएको नियम कानुन व्यवस्थाहरूबाट चाहिँ यो हामीले मान्नु पर्दैन। प्रभु येशू ख्रीष्टको क्रुसको मृत्युद्वारा यो सबै उहाँले पुरा गरिसक्नु भएको छ भन्ने यहाँ जोड दिएको हामी पाउँदछौँ। पावल एउटा रोमी नागरिक पनि हो र ऊ यहुदी पनि हो र पढालेखेको र ऊ फारिसी पनि हो। त्यही भएपछि पावल एकदमै पढेलेखेको मानिस थिए। उसले पुरानो नियमको सबै कुरो जानेका थिए। पावलको धेरै प्रभाव थियो। त्यही भएर उसले यो कलस्सीको मण्डलीलाई अनि हामीले गलातीको मण्डलीलाई पनि लेखेको पाउँछौँ झुटो शिक्षाको बारेमा। तर हामी यो सुरु गर्नुभन्दा अगाडि अलिकति पुरानो नियमलाई अलिकति हामीले भिडियोमा हेरौँ, किनभने यो कति कुरो बुझिँदैन। एउटा सिक्वेन्समा लाइनमा आयो भने यहाँ भन्नु खोजेको यो रहेछ, किन बाइबललाई यसो सट्टै हेर्दाखेरि सरर हेरिन्छ, यसमा कहाँबाट जोडिएको हो भन्ने कुरो त्यो खण्ड छोडियो भने अलिकति बुझिँदैन। त्यो कारणले गर्दा सानो छोटो भिडियो छ, इङ्ग्लिसमा छ, त्यो म तपाईँहरूलाई पछि यो सन्दर्भ आएपछि ठ्याक्कै त्यहाँ जोड्छु। त्यही भएर हामी हेरौँ है भिडियो छोटो।
Pressures that are tempting the Colossians to turn. They were confronted by a combination of mystical polytheism along with a pressure to observe the laws of the Torah. So all these new Christians, they had grown up worshiping the various Greek and Roman gods who as one more deity that they could worship.
कहाँबाट आयो? फोनले त भोल्युम डाउन गरेको।
There was also great pressure from the Jewish Christian community for these non-Jews to complete their commitment to the Messiah by following all of the laws found in the Torah. Specifically, he mentions eating a kosher diet, observing sacred days, and circumcision. It's very similar to the problem he addressed in the letter to the Galatians.
For Paul, to give in to either of these temptations is compromise. It's a failure to grasp who Jesus really is and what he did on their behalf.
एकछिन आयो रोकिदिनुहोस् त एकछिन,
The Colossians used to
अलिकति अगाडि जाउँ त, यहाँ अलिकति बुझिहाल्नुपर्छ, किनभने यो छुट्टियो भने यहाँ अलिकति बुझिँदैन। यहाँ हामी के पाउँछौँ भने त्यो समयमा जब नयाँ विश्वासीहरू क्रिस्चियनहरू कलसीमा थिए, सरी, त्यतिखेर चाहिँ के थियो भने यहाँ एउटा कल्चरल प्रेसर भनेको चाहिँ परम्परागत प्रभावहरू, थिचोमिचोहरू यो मान्नुपर्ने मानिसहरू त्यहाँ अलमल्लमा परेका थिए त्यो समयमा। अनि यहाँ के थियो भने मिस्टिकल यो पोलिथेइजम छ, यो भनेको चाहिँ एकभन्दा बहु ईश्वर मान्ने। अनि यसमा के थियो भने यो रोमन र ग्रिक ईश्वरहरू मान्नुपर्ने र प्रभु येशू ख्रीष्ट पनि त्यहाँ छेउमा यतिभरिमा यहाँभरिमा उहाँ पनि हुनुहुन्छ है, यहाँ ईश्वरै हुनुहुन्छ है भनेर मानिसहरूलाई त्यहाँ एकदमै दुविधामा परेको हामी पाउँदछौँ। मानिसहरूलाई एकदमै गाह्रो थियो नयाँ नयाँ समयमा, किनभने भर्खर विश्वास गरेको थियो, कसलाई मान्ने मान्ने मानिसहरू एकदम दुविधामा थिए, एकदमै नै त्यहाँ प्रभाव पारेको थियो मानिसहरूलाई, कसलाई विश्वास गर्ने मात्रै, कोबाट उद्धार पाउने भन्ने मान्छेहरू अलमल्ल परेको थियो। अनि यतापट्टि हेऱ्यौँ भने हामीले अब observance of the law of Torah, Torah चाहिँ अब यो यहुदीहरूको पाँचवटा एउटा बुक हामीले पायौँ भने यो उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, यो व्यवस्थाको किताब हो यो, र यसलाई पेन्टाटच पनि भनिन्छ, पेन्टाको 5 टच बुक। अनि यता यहुदीहरूले अयहुदीहरूलाई, अन्य जातिहरूलाई पनि कसरी पेलेको थियो भने तिमीहरू अब आउने उद्धारकर्ता मसियाबाट तिमीहरू उद्धार पाउँछौ भने, पाउने भने यो पुरानो व्यवस्था जुन चाहिँ मोसाद्वारा परमेश्वरले इजरायलीहरूलाई सिनै पर्वतमा दिनुभएको त्यो व्यवस्था थियो नि, तिमीले यो पालना गर्नुपर्छ, तिमीले यो यहुदी तिमीहरू धर्म मान्ने भने यहुदी मतकोले त्यसरी उनीहरूलाई प्रभावमा पारेको थियो, थिचोमिचोमा पारेको थियो। त्यसपछि नयाँ विश्वासीहरू न यता न उता यिनीहरू अलमलमा परेका थिए, कहाँ कता कसरी विश्वास गर्ने भन्ने कुरो। त्यही भएर यहाँ डिफ्रेन्सिएट पावलले यहाँ के भन्छ भने यी सबै कुरोहरू चाहिँ प्रभु येशू ख्रीष्टको क्रुसको मृत्युद्वारा त्यो पुरा गरिसकेको छ। पुरानो व्यवस्था, पुरानो नियम कानुन र यो देवी देवता, यो मान्ने ईश्वरहरू प्रभुको मृत्युद्वारा चाहिँ पुरा गरिसकेको छ। त्यही भएपछि हामीले यो अनेक कुरोहरू हामी मान्नु पर्दैन, यो पुरानो नियम व्यवस्थाहरू हामी मान्नु पर्दैन, किन प्रभु ख्रीष्टको मृत्युले, क्रुसको मृत्युले यो पुरा गरिसकेको छ। त्यही भएपछि यसमा हामी अलमल हुनु हुँदैन, यसमा हामी झुक्किनु हुँदैन भन्ने कुरोहरू हामी पाउँदछौँ। अलिक तल जाउँ त, फेरि कन्टिन्यू।
grasp who Jesus really is and what he did on their behalf. The Colossians used to live in fear of spiritual powers and elemental spirits, as Paul calls them. But Jesus triumphed over these through his death and resurrection. He freed the Colossians from any obligation to them. In the same way, Jesus fulfilled on our behalf all of the laws of the Torah, which never had the power to transform the selfish human heart anyway. And so what Jesus did in his life and death and resurrection, it lacks nothing. It doesn't need to be supplemented by following the laws. He is the reality to which all of the laws of the Torah were pointing anyway. Instead of the laws, followers of Jesus have the power of his resurrection to change them, which is what he goes on to explore.
ठिकै छ, यसलाई हामी पछि अलिकति फलोअप गर्छौँ फेरि, यो सन्दर्भ, यो जब सन्दर्भ आउँछ त्यति ठ्याक्कै जोड्छौँ हामी। अनि हामी यहाँ पाउँछौँ, मैले अघि भनिहालेँ, यो के छ भने यहाँ चाहिँ यो पुरानो नियम जुन चाहिँ परमेश्वरले मोसाद्वारा इजरायलहरूलाई दिनुभएको यो नियम छ, पुरानो नियम व्यवस्था, यसमा चाहिँ के थियो भने तैँले यो मान्नुपर्छ, यो कुरोहरू खानु हुँदैन, अनि सबातको दिनमा काम गर्नु हुँदैन, अनि यो नियमहरू, नियम नीतिहरू थियो सबै कुरोहरू पुरानो नियममा हामीले पाउँछौँ। लेबीमा पनि छ, बलिदानको कुरोहरू छ, अनि व्यवस्थामा दिएको कुरोहरू हामी पाउँदछौँ। अनि यो कुरोहरू चाहिँ यहुदी मतहरूले, यहुदीहरूले चाहिँ एकदमै नै अयहुदीहरूलाई त्यसरी थिचोमिचोमा अथवा उनीहरूले प्रभाव पारेका थिए, तिमीहरूले चाहिँ यो मान्नुपर्छ भनेर। तर प्रभु येशूले क्रुसमा उहाँको मृत्युद्वारा सबै त्यो चाहिँ पुरा गरिसक्नु भएको छ। अब हामी त्यो व्यवस्थामा हामी छैनौँ, पुरानो व्यवस्थामा अथवा पुरानो नियममा हामी प्रभु ख्रीष्टसँगै नै उहाँसँग नै क्रुसमा टाँगिएका छौँ, गाडिएका छौँ र बौरी उठेका छौँ। पानीमा डुबिन्छ नि, पुरानो स्वभाव र पुरानो कुरोहरू हामीमा छैन। अब हामीले यो व्यवस्थाको नियमहरू हामीले मान्नु पर्दैन भनेर चाहिँ पावलले यहाँ गलातीको मण्डलीलाई अनि तपाईँ हामी आजभोलि नै हामी मान्दछौँ। अनि यो खानेकुरोहरू पनि यहाँ आयो नि, यो खतनाको कुरोहरू पनि आयो, सर्कमसाइज, यो किनभने पुरानो व्यवस्थामा चाहिँ पुरानो नियममा खतना गर्नुपर्ने यिनीहरू थियो। तिमीहरू यहुदी मतमा आउँछ भने, यहुदी हुन्छौ भने, धर्म मान्छौ भने यो खतना गर्नु पर्यो, यो तिमीहरू खानु हुँदैन, यो खानुहुन्छ, यो सबातको दिन काम गर्नु हुँदैन, यो नियमहरू थियो। हामी यो पाउँछौँ बाइबलमा पनि। अनि यो खाने र नखाने कुरोहरू पनि अहिले पनि कति कुरो म कहिले कहिले कता कता सुनिरहेको हुन्छु, हामीले सुन्छौँ सुँगुर खानु हुँदैन भन्ने खालको कुरो पनि आयो। प्रभु येशू ख्रीष्टको क्रुसको मृत्युद्वारा उहाँले सबै यो पुरानो व्यवस्था पुरा गरिसक्नु भएको छ। त्यो भएपछि यो खाने नखानेमा हामी अहिलेको 21 सदीमा अल्झिनु हुँदैन। खानेले खान्छ, नखानेले खाँदैन। तर त्यो चाहिँ पुरानो नियम, यो यहुदीहरूको पुरानो नियम व्यवस्थामा पाउँछौँ हामी। त्यो भएपछि खाने नखाने अझै पनि म अल्झिनु हामी हुँदैन, धेरै पछि परिन्छ त्यस्तो कुरोहरूमा। तर कसैले खाँदैन भने खानुपर्छ भन्ने पनि होइन, तर बाइबलले चाहिँ हामीलाई त्यो बताउँदैन, खानु हुँदैन। खाइस् भने उद्धार मुक्ति गुम्छ अथवा खाइस् भने परमेश्वरको विरुद्धमा जान्छस् भन्ने कुरो चाहिँ यहाँ बाइबलले हामीलाई बताएको छैन, पाउँदैनौँ प्रिय। अनि यहाँ आजको मेन चाहिँ हामीले कलसीको 2:6 देखि 20सम्म आज हामी हेर्नेछौँ। यहाँ पावलले के जोड दिन्छ भने नि, जब पावल एफिसीमा थियो, कलसी चाहिँ अहिलेको आधुनिक टर्कीमा हो, पर्छ। अनि जब यो झुटो शिक्षाहरू आउनु थाल्यो, पावल एफिसीमा हुँदाखेरि कलसीबाट चाहिँ केही व्यक्तिहरू एफिसीमा गएका थिए, पावलको गएका थिए र पावलले त्यहाँ पावलको सुसमाचार, पावलले सुनाएको सुसमाचार प्रभु येशू ख्रीष्टको बारेमा कम्प्लिट सुसमाचार चाहिँ सुनेर चाहिँ केही शिक्षा लिएर चाहिँ कलसीमा अथवा कलसीमा गएर मण्डली स्थापना गरेको हामी पाउँदछौँ। त्यसमा चाहिँ एउटा मेन भूमिका खेल्ने व्यक्ति चाहिँ इप्राफ्रास भन्ने एकजना हुनुहुन्थ्यो। उहाँले चर्च सुरु गर्नुभएको थियो। अनि पछाडि के भइदियो भने झुटो शिक्षाहरू आउनु थाल्यो, पुरानै सुरु भइहाल्यो। झुटो शिक्षा चाहिँ अब यो पहिला सुरु त्यो समयदेखिको अहिलेसम्म आइरहेको छ र भोलि पनि आउनेछ। तर हामीले के बुझ्नुपर्छ भने उद्धार र मुक्ति चाहिँ प्रभु येशू ख्रीष्टमा मात्रै छ। त्यही भएर यहाँ हामी साथमा के पाउँछौँ भने प्रभु येशू ख्रीष्टमा जरा गाडिएको र पुनर्निर्माण भएको हामी हुनुपर्छ। हालेलुया। त्यो भएपछि जब हामी जरा गाडिन्छौँ नि, ए झुटो शिक्षाले हामीलाई प्रभाव पार्दैन, त्यो कुरोले हामीलाई घुमाउँदैन, ट्विस्ट गर्दैन, अन्ततिर प्रभु येशू ख्रीष्टबाट हामीलाई टाढा लाँदैन। त्यो झुटो शिक्षाहरू आएपछि इप्राफ्रासले के आशा गर्यो भने बिचरा उसले मण्डली सुरु गरेको छ, समस्याहरू आउनु थाल्यो, पुरानो झुटो शिक्षाहरू आउनु थाल्यो। पावल भनेको एउटा विद्वान हो, एउटा प्रभावशाली व्यक्ति हो, रोमी नागरिक पनि हो, ऊ यहुदी पनि हो, यहुदी ग्रन्थ सबै जानेको। अनि यो मान्छेको धेरै प्रभाव छ र यो मान्छेले भनेको कुरो सुन्छ र मान्छ भनेर चाहिँ उसले एउटा निवेदन, एउटा चिठी लेखेर यो कलसीको मण्डलीलाई पठाइदिनुहोस् न प्रभु येशू ख्रीष्टको बारेमा, उद्धार मुक्तिको बारेमा, किनभने यो झुटो शिक्षा छ, एकदमै झुटो शिक्षाले समस्या पार्यो, तपाईँले पठाइदिनु अनुरोध गरेको थियो। त्यो भएर पावलले कलसीको मण्डलीलाई यो चिठी पठाएको हामी पाउँदछौँ। हालेलुया। अनि यहाँ हामी सुरुमा हामीले हेरिहालौँ 2:6 भन्दा पनि 2:1 देखि नै, 1 भन्दा पनि अलिकति 5, 4 देखि 3 देखि हेर्छु म, किनभने यहाँ 2:6 चाहिँ यसकारण जसरी ख्रीष्टलाई भनेको छ, कारण के थियो त भन्ने कुरा अलिक कम्प्लिट भएन र मैले यहाँ माथि लानु खोजेको। यहाँ हामी अलिकति अगाडि हेऱ्यौँ भने क्लाउडियाका मण्डलीलाई पावलले यहाँ हामीले पढिहालौँ है, दुईमा अलिकति पढौँ, अलिक क्लियर भइन्छ। तिमीहरूले यो जान भन्ने म चाहन्छु। पावलले कलसीको मण्डलीलाई के भन्दैछ भने कि कसरी तिमीहरू, यो 2:1 है, र क्लाउडियाका मण्डली, क्लाउडियामा भएका र मेरा मुखै नदेख्ने सबैका खातिर म कठोर परिश्रम गर्दछु। यो क्लाउडियाको मण्डली चाहिँ कसो छ भने अहिले प्रकाशको पुस्तकमा अहिले हेर्ने 7वटा मण्डलीमा यो एउटा मण्डली पर्छ। र यहाँ के पनि थियो भने यो चाहिँ एउटा तातो न चिसो पाराको मण्डली पनि थियो। विश्वास त गरेको छ तर न यता न उता, जोस जाँगर छैन, त्यो खालको मण्डली पनि यो पर्थ्यो। त्यो भएपछि यहाँ हामीले के पाउँछौँ भने मानिसहरूले बहकाउने, एकैचोटि 3मा म गएँ, उहाँमा नै ज्ञान र बुद्धिका सारा सम्पत्ति छिपेको छन्। म यी सबै भन्दछु कि बहकाउने वचनले कसैले तिमीहरूलाई नछलोस्, किनकि शरीरमा म अनुपस्थिति भए तापनि आत्मामा म त तिमीहरूसँगै छु र तिमीहरूका सुव्यवस्था र ख्रीष्टमा तिमीहरूका विश्वासको स्थिरतामा रमाउँदछौ। हालेलुया। शरीरमा अनुपस्थित भए पनि आत्मामा म तिमीहरूसँग र बहकाउने वचनहरूले चाहिँ हामीलाई मानिसलाई प्रभु येशू ख्रीष्टबाट नघुमाओस्, नबकाओस्, उद्धार मुक्तिबाट नबकाओस्, यो बन्धनबाट नबकाओस्, बन्धनमा मानिसले नलैजाओस्, किनभने छुटकारा प्रभु येशूको जीवनद्वारा छुटकारा छ। आजको टपिक चाहिँ मेन त्यही भएपछि नबकाओस् भनेर हामीले पावलले यो कलस्सीको मण्डलीलाई लेखेको हामी पाउँदछौँ। त्यो कारणले गर्दा, यस कारण भन्ने कारण चाहिँ त्यही कारणले गर्दा यहाँ हामी छमा हामी के पाउँछौँ त भने, यस कारण जसरी ख्रीष्टमा हामीले एउटा टपिक हेरिहालौँ, टपिक यो ख्रीष्टको जीवनद्वारा छुटकारा, किनभने मानिसहरू बन्धनमा थियो नि त, झुटो शिक्षामा थिए। अघि हामीले माथि हेरिहाल्यौँ, यो मान्ने कि यो मान्ने, कता कता के गर्ने, उद्धार मुक्ति कता छ, सबै कुरो मानिसहरू बन्धनमा थिए एकदमै नै। अनि छुटकारा, एउटा उद्धार मुक्ति ख्रीष्टको जीवनद्वारा चाहिँ हामीले छुटकारा पाउँछौँ भनेर। अनि यसमा छमा हेरौँ है त, अब छबाट जाउँ हामी। यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताऊ। हालेलुया। हामीले प्रभु ख्रीष्टलाई विश्वास गरेको हो नि त। हामीले यो प्रभु ख्रीष्टलाई विश्वास गरेपछि उहाँमा हामीले जसरी विश्वास गऱ्यौँ, कसरी विश्वास गऱ्यौँ त हामीले भन्दाखेरि हामीले 7को पनि अलिकति देखाइदिनुहोस् त। फर्स्ट स्लाइड छ, अलिकति इङ्ग्लिसमा छ तर म यहाँ भनिदिन्छु तपाईँहरूलाई। हामीले येशू ख्रीष्टको शिक्षामा हामी हिँड्ने, हाम्रो मुक्तिदाता प्रभु ख्रीष्ट भनेर हामीले स्वीकारेका हुन्छौँ जब हामी विश्वास गर्छौँ नि प्रभु ख्रीष्टलाई। अनि प्रभु ख्रीष्टमै नै हामी जिउने, उहाँ नै हाम्रो उद्धार र मुक्तिदाता हुनुहुन्छ भनेर हामीले विश्वास चाहिँ हामीले सुरुमा गरेका छौँ। तर भोलिको दिनमा के हुन्छ, विश्वास गर्दै विश्वासको यात्रामा, हाम्रो जर्नी अफ फेथ हो नि त यो त, विश्वासको यात्रामा चाहिँ यो फुस्लाउने वचन, अनि अर्को स्लाइडसम्म जाउँ त, अनि फुस्लाउने वचन, बहकाउने वचन, संसारका कुरोहरूले, यो पनि होइन, अलिक तल अर्को अझ अलिक सानो रहेछ, ठिकै छ। अनि बहकाउने वचनबाट हामीलाई फेरि पनि प्रभु येशू ख्रीष्टबाट मानिसले अरूतिर नपर्काओस्, अरूतिर नलैजाओस् भनेको हामी यहाँ भन्ने पावलले हामीलाई त्यो बताउँदछ। त्यसरी नै हामीले यहाँ के पाउँछौँ भने जसरी प्रभु येशूलाई हामीले विश्वास ग्रहण गऱ्यौँ अथवा ग्रहण गऱ्यौँ, विश्वास गऱ्यौँ, त्यसरी नै उहाँमा प्रभु येशू ख्रीष्टमा चाहिँ हामीले जीवन बिताउनुपर्छ। यो अनेकको यो संसारका कुरोहरू अनि जति पनि संसारका पढे लेखेकाहरूको दर्शनको कुरो, दर्शनिक कुरोहरूमा हामी त्यसमा अल्झिनु हुँदैन। त्यो कुरोमा सत्यता छैन, त्यसमा जीवन छैन। किनभने प्रभु येशू ख्रीष्टमा मात्रै हाम्रो चाहिँ जीवन छ। हामीले उहाँलाई नै ग्रहण गरेका छौँ र विश्वास गरेका छौँ। अनि यहाँ लिभिङ इन क्राइस्ट भनेछ, प्रभु येशू ख्रीष्टमै नै जिउनु, हामीले उहाँमै नै जिउनुपर्छ भनेछ। अनि अर्को चाहिँ हाम्रो जग चाहिँ केमा हुनु पर्यो? विश्वासको जग चाहिँ प्रभु येशू ख्रीष्टमा हुनु पर्यो। हामीले प्रभु येशूलाई विश्वास गरेको छौँ नि त, उहाँ एउटा हाम्रो विश्वासको जग हुनुहुन्छ। हाम्रो विश्वासको जग चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र उहाँमा हामी विश्वास गर्नु पर्यो। अनि हाम्रो दैनिक जीवनमा हाम्रो विश्वास चाहिँ ख्रीष्टमा हुनु पर्यो, हाम्रो दैनिक जीवनबाट देखिनु पर्यो भनेर हामी पाउँदछौँ। र अर्को हामी 7मा जाउँ, अनि त्यो स्लाइड पनि दिनुहोस् अलिकति। र 7मा के भन्छ भने धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हौ। हालेलुया। हाम्रो जीवनबाट चाहिँ प्रशस्त धन्यवाद हुँदै अथवा धन्यवादी हुँदै, धन्यवाद दिनमा प्रशस्त हुँदै अरूलाई धन्यवाद दिन सक्नुपर्छ हामीले। तिमीहरूलाई शिक्षा दिए बमोजिम भने चाहिँ शिक्षा दिए अनुसार चाहिँ कसरी हामीले शिक्षा पाएको छौँ त परमेश्वरको वचनबाट? त्यो शिक्षा अनुसार चाहिँ परमेश्वरले हामीले ग्रहण गरेको छौँ, विश्वास गरेको छौँ। त्यो शिक्षा दिए अनुसार, त्यो शिक्षा पाए अनुसार चाहिँ उहाँमा जरा गाडिएका र निर्माण भएका विश्वासमा दरिला भएका हौ। हालेलुया। उहाँमा जरा गाडिएका। अर्को स्लाइड छ हेरौँ त हाम्रो यहाँ हामी यहाँ एउटा रुख छ, यहाँ दृष्टान्त पनि छ। यहाँ यो रुखको जरा हेर्नुहोस् त कति तल गएको छ, कति दर छ। यो रुटेड इन क्राइस्ट, प्रभु ख्रीष्टमा जरा गाडिएको भनिन्छ। यो चाहिँ कति दह्रो छ नि त। अलिअलिको हावाहुन्डरी ठुल्ठुलो बतासहरू आयो भने पनि यो रुख हतपत लड्दैन, यसलाई लडाउनु सक्दैन, किनभने यो धेरै दह्रो भएको छ, जरा गाडिएको छ एकदमै नै। त्यसरी नै हाम्रो विश्वास पनि प्रभु ख्रीष्टमा हामीले विश्वासको जरा चाहिँ गाडेका छौँ भने र पुनर्निर्माण प्रश्न भएको छौँ भने पनि यो जति पनि कलसीको मण्डली, गलातीको मण्डलीमा आउने झुटो शिक्षाहरू छ नि, जति पनि यो दर्शनशास्त्रीहरू ल्याउने झुटो शिक्षाहरूले हामीलाई कुनै कुरोले प्रभाव पार्दैन। हामीले प्रभु ख्रीष्टबाट उनीहरूले टाढो रहन सक्दैन, किनभने हामीले केमा जरा गाडेका छौँ? सत्य फाउन्डेसनमा, प्रभु ख्रीष्टमा जरा गाडेका छौँ। सत्य कुरो हामीले बुझेको छौँ। अनि प्रभु ख्रीष्टमा हामी पुनर्निर्माण भइसकेको छौँ, एकदमै बढिरहेको छौँ, एकदमै नै ग्रोइङ भइरहेको छौँ। परमेश्वरको वचनमा हामीले बढिरहेका छौँ, वचन हामीले सिकिरहेको छौँ, जानिरहेको छौँ। त्यो हुँदाहुँदै हामीलाई कसैले पनि झुटो कुरोहरूले, झुटो शिक्षाले, अरू कुरो बाहिर संसारको कुरोहरूले, नियम नीतिले हामीलाई अलग गर्नु, प्रभु ख्रीष्टबाट अलग गर्नु सक्दैन। हालेलुया। त्यसरी नै यो हामीले जस्तै यो रुख जस्तै नै हामी चाहिँ प्रभु ख्रीष्टमा यो जरा गाडेका छ नि, त्यसरी नै हामी रुटेड इन क्राइस्ट, प्रभु ख्रीष्टमा हाम्रो विश्वासको जरा चाहिँ गाडेको हुनु पर्यो। त्यो भएपछि आउने संसारमा आउने कुरो सबै समस्याहरू, झुटो शिक्षा, अनेक कुरोले पनि हामीलाई प्रभु ख्रीष्टबाट हामीलाई छुटाउन सक्दैन, टाढा हाम्रो विश्वासलाई परिवर्तन गर्न सक्दैन, विश्वासलाई ढालढुल गर्नु, ढल्कमल्क गर्नु सक्दैन। हालेलुया। अनि हामीले यहाँ हेरिहालौँ। त्यही भएर ख्रीष्टमा चाहिँ हामी जरा गाडिएको हुनु पर्यो र विश्वासमा दरिलो भएको हुनु पर्यो। हामीले परमेश्वरको वचनलाई हृदयमा राख्नुपर्छ। प्रभु ख्रीष्टमा हामी अथवा विश्वासमा हामी दह्रो हुनु पर्यो। अनि प्रभु ख्रीष्ट चाहिँ हाम्रो जग हुनुहुन्छ, विश्वासको जग, चट्टान हुनुहुन्छ। चट्टानमा हामीले विश्वास गरेका छौँ र धन्यवादी चाहिँ हाम्रो जीवनबाट प्रशस्त मात्रामा आउनुपर्छ। हाम्रो धन्यवादी हृदय हुनुपर्छ। र हामीले अनि 8मा हेरौँ, यहाँ के छ भने ध्यान देऊ कि कसैले दर्शनशास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, जो ख्रीष्टको अनुसार होइन तर मानिसको परम्परा र विश्वासका आधारभूत सिद्धान्तमाथि अडिएको हुन्छ। अब यहाँ चाहिँ मेन कुरो आयो, यो 7 जस्तै नै धेरै मेन कुरो, यो मेन लाइन हो। यहाँ के छ भने ध्यान देऊ तपाईँ हामी सबै कलसीको मण्डलीलाई त्यो समय पावलले लेखेको, किन त झुटो शिक्षा थियो, मानिसहरू प्रभु ख्रीष्टबाट मानिसहरूले झुटो शिक्षाले मानिसलाई बरालिरहेको थियो। त्यो भएपछि पाएको उद्धारहरू त्योबाट मानिसहरूलाई हटाउँदै थियो। त्यो कारणले गर्दा त्यो समयमा लेखेको सन्दर्भ कुरो अहिले हामीहरू हाम्रो जीवनमा अनि हाम्रो मण्डली संसारभरि यो वचनले काम गरिरहेछ, यो वचनले छुइरहेको छ, पक्रिरहेको छ। ध्यान देऊ, सतर्क रहो भनेको छ कि कसैले दर्शनशास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्। दर्शनशास्त्र त्यो परमेश्वरको पालोमा, किनभने यो कति कुरो के हुन्छ भने वचन सेयर गर्दा पनि हामीले दर्शनशास्त्रको, दर्शनशास्त्रीको, फिलोसफरको कुरोहरू कति कुरो गरिन्छ। मानिसहरूले पढे लेखेको मानिसले के छ भने यो एरिस्टोटल भयो त्यो समय परिस्थितिको पालोमा उनीहरूले भनेको चाहिँ सबै कुरोहरू मानिसले सुन्थे र किनभने पढे लेखेको यो मान्छे, त्यसपछि मानिसको दिमागलाई घुमाइदिन्थे। प्लाटो थियो त्यतिखेर, एलेक्जेन्डर ग्रेट, यिनीहरू एकदमै खतरा व्यक्तिहरू थियो त्यो समयमा। उनीहरूले भनेको सबै कुरो बिक्थ्यो, उनीहरूले भनेको मान्थे मान्छेले। त्यसपछि हाम्रो गाउँठाउँमा पनि अब उदाहरणको लागि हेरौँ भने कोही अलिक पढे लेखेको मानिस आयो भने उसले अलिकति के कुरो गर्यो भने ओहो हो है, यो मान्छे त हो नि, पढेको छ है, धेरै कुरो जानेको छ है, यसो अलिअलि गफ दियो पनि हो नि, यो मान्छे त निकै संसार खाएको छ है, जानेको छ है, पढेको छ भनेर हामी आफूले त विश्वास गर्थ्यौँ भने त्यो समयमा दर्शनशास्त्री दार्शनिकहरू त्यतिखेर थियो। त्यो समयमा पनि त्यही भएर मानिसहरू शिकार बन्दथ्यो। त्यही भएर परमेश्वरमा हामी जरा गाडिएको छैनौँ भने, विश्वासमा परमेश्वरमा छैन, जरा गाडिएको छैन भने चाहिँ हामी उहाँहरूको शिकार बन्न सक्छौँ भनेर पावलले कलसीको मण्डलीलाई त्यो समय लेखेको पत्र र यो चाहिँ अहिले सान्दर्भिक हामीमा पनि लागू हुँदैछ। र यहाँ के पाउँछ भने दर्शनशास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस् जो ख्रीष्ट अनुसार होइन। ख्रीष्ट अनुसार यो चाहिँ प्रभु ख्रीष्टबाट होइन, यो संसारको। अनि तर मानिसको परम्परा र विश्वासका आधारभूत सिद्धान्तहरूमाथि अडिएका हुन्छ। यो चाहिँ मानिसको परम्परा र विश्वासका यो सिद्धान्तको प्रिन्सिपलको आधारभूतमा यसमा यो कुरोहरूमा अडिएको हुन्छ, जुन चाहिँ प्रभु ख्रीष्टको होइन, यो प्रभु ख्रीष्टबाट होइन। यस्तो त्यो कुरोहरूले हामीलाई छुटकारा दिँदैन, हामी बन्धनमै हुन्छौँ। किनभने ख्रीष्टको जीवनद्वारा हामीले चाहिँ छुटकारा पाउँदछौँ। किनभने मानिसहरू धेरै बन्धनमा परेका थिए, बन्डेजमा थिए एकदमै नै उनीहरू, बन्डेज अफ सिन, एकदमै पापको बन्धनमा परेका थिए मानिसहरू। त्यही भएर हामीले छुटकारा पाउनु थियो। त्यही भएर पावलले यहाँ एकदमै जोडसित के लेख्छ भने प्रभु ख्रीष्ट नै चाहिँ सेन्टर हो है, प्रभु ख्रीष्ट नै मात्रै उद्धार मुक्ति पाउँछौँ, उहाँबाट मात्रै हामी छुटकारा पाउँछौँ है सबै बन्धनहरूबाट, यो अरू कुरो संसारका धर्म विधि विधानबाट होइन है भनेर यहाँ लेखेको हामी पाउँदछौँ। र ख्रीष्ट यो जो ख्रीष्ट अनुसार होइन र मानिसको परम्परा र विश्वासका आधारमा आधारभूत सिद्धान्तहरूमाथि अडिएका हुन्छन्। किनभने हामी यदि संसारका सिद्धान्तहरू, अरू दर्शनशास्त्रीले लेखेको कुरोहरूबाट जीवनको भनौँ एउटा मोक्षको, मुक्तिको, जीवनको उत्तर खोज्दैछौँ भने त प्रभु ख्रीष्टको क्रुसको मृत्युलाई त हामीले त बेकार तुल्याउँदछौँ। किनभने प्रभु ख्रीष्टले सबै कुरोहरू यो पुरा गरिसक्नु भएको छ हाम्रो निम्ति चाहिँ। हालेलुया। र त्यो भएर हामीले संसारको कुरोहरूबाट होइन, यो आधारभूत सिद्धान्तहरू होइन जुन चाहिँ प्रभु ख्रीष्टबाट होइन, यसमा हामी शिकार बन्नु हुँदैन भनेर हामी पावलले मण्डलीलाई, कलसीको मण्डलीलाई, तपाईँ हामीलाई यो बताउँदैछ। अनि हामी अर्को गइहालौँ, अनि हामी नौमा जान्छौँ। यहाँ किनकि यो अलिकति बुझ्नुपर्ने कुरो छ, किनकि ख्रीष्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा बास गर्दछ र 10मा हेरिहालौँ, उहाँमै नै जीवनको परिपूर्णतामा तिमीहरू आइपुगेका छौ, उहाँ नै समस्त शासन र अधिकारको शिर हुनुहुन्छ। हालेलुया। प्रभु ख्रीष्टमा चाहिँ ईश्वरत्वको सारा परिपूर्णता लुकेको अथवा त्यहाँ हामी पाउँदछौँ। किनभने प्रभु ख्रीष्ट नै परमेश्वर 100% उहाँ परमेश्वर हुनुहुन्छ। किनभने हामी कसरी झुक्किन्छौँ भने प्रभु ख्रीष्ट कसरी परमेश्वर एउटा शरीरमा हुनुहुन्छ त उहाँ त भने पाउँदछौँ। तर उहाँ परमेश्वर 100% परमेश्वर, 100% उहाँ मानिस पनि हुनुहुन्छ। त्यही भएर हामी यहाँ झुक्किनु हुँदैन, किनकि ख्रीष्टमा ईश्वरीयताको सारा परिपूर्णता शरीरमा बास गर्दछ। शरीरमा, फ्लेसमा, शरीरमा बास गर्दछ ईश्वरीयताको। किनभने प्रभु ख्रीष्ट 100% मानिस पनि हुनुहुन्छ। यूहन्नाको पुस्तकमा हामीले पायौँ, त्यहाँ हामी पाउँदछौँ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचनै परमेश्वर हुनुहुन्थ्यो। त्यहाँ वचन चाहिँ देहाधारी भएको हामी पाउँदछौँ, शरीरमा आएको पाउँदछौँ। त्यही कारणले गर्दाखेरि हामी यहाँ के झुकिनु हुँदैन भने प्रभु ख्रीष्ट नै उहाँ ईश्वरीयताको सारा परिपूर्णता शरीरमा बास गर्दछ र उहाँमै नै जीवनको परिपूर्णता तिमीहरू आइपुगेको छौँ। प्रभु ख्रीष्ट नै हुनुहुन्छ है शिर, उहाँ नै सेन्टर हुनुहुन्छ है हाम्रो छुटकाराको, उहाँमा नै छुटकारा छ है, उहाँमै नै त्यो अधिकार छ है, उहाँ एउटा अधिकार भएको परमेश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ र उहाँद्वारा मात्रै हामीले उद्धार मुक्ति पाउँदछौँ र सबै बन्धनहरूबाट हामीले छुटकारा पाउँछौँ। पुरानो नियमहरू परमेश्वरले सबै त्यो पुरा गरिसक्नु भएकोले हामी यस संसारका कुरोमा होइन तर प्रभु ख्रीष्टमा हामी रहनु पर्दछ भनेर। हालेलुया। अनि 11मा ख्रीष्टको खतनामा पापमय स्वभावको देहलाई त्यागेर हात बिनाको गरिएको खतनाद्वारा उहाँमा तिमीहरूको खतना भएको थियो। अघि हामीले भिडियो हेऱ्यौँ, यता तोरा यहुदी धर्मग्रन्थबाट हेऱ्यौँ हामीले, त्यहाँ के थियो भने खतना भएको हुनु पर्यो, आउने मसिया उद्धारकर्ता आउँदै हुनुहुन्छ नि, उहाँबाट तिम्रो दण्ड उद्धार पाउनको लागि चाहिँ तिमीहरू के के मान्नु गर्नु पर्यो, चाडबाड अनि यो जुन चाहिँ सबात मान्नु भएन, चाडबाड मान्नु भएन, खतना भएको हुनु पर्यो, तिमीहरू यो यो नियम मान्नुपर्छ, यो यो खानु भएन भनेको। अनि त्यही भएपछि तर प्रभु ख्रीष्टले चाहिँ के गर्नुभयो, त्यो सबै त्यो व्यवस्था चाहिँ परमेश्वरले मोशाद्वारा इजरायलले दिएको व्यवस्था चाहिँ क्रुसको मृत्युद्वारा सबै पुरा गर्नुभयो। हालेलुया। त्यो भएपछि खतना गर्नुपर्ने यो बेखतनाको यहाँ कुरो आउँदैन यो, किनभने यो त पुरानो नियम हो। त्यो भएपछि पुरा गरिसकेको कुरोहरू हामी त्यसमा जाँदैनौँ। त्यही भएर यहाँ के छ भने ख्रीष्टको खतनामा पापमय स्वभावको देहलाई त्यागेर हात बिनाको गरिएको खतनाद्वारा उहाँमा तिमीहरूको खतना भएको छ। प्रभु ख्रीष्टलाई जब हामी विश्वास गर्छौँ नि, उहाँको मृत्युद्वारा हाम्रो एउटा आत्मिकी खतना भइसकेको छ। हामीले विश्वास गरेका छौँ प्रभु ख्रीष्टलाई। हामीले अब हातले शरीरको खतना गर्नु पर्दैन भनेर छ। अनि अलि तल हामी हेरिहालौँ 12मा बप्तिस्मा, यो चाहिँ अलिक मेन इम्पोर्टेन्ट छ। र हामीले यहाँ बप्तिस्मा अलिकति तल अनि हामी यही हो, हजुर thank you. यहाँ ब्याप्टिजमको कुरो छ, बप्तिस्मा, ब्याप्टिजम। अनि बप्तिस्मामा तिमीहरू उहाँसँगै गाडिएका थियौ, मरेकाहरूबाट उहाँलाई जीवित पार्नुहुने परमेश्वरको कार्यमा काममा विश्वास राख्ने यही बप्तिस्मामा तिमीहरू पनि उहाँसँगै जीवित पारियो। आमेन। अब यहाँ हामी के पाउँछौँ भने जब हामी ब्याप्टिजम गर्छौँ, जब हामी बप्तिस्मा गर्छौँ, हामी प्रभु ख्रीष्टसँगै नै गाडिएको हुन्छौँ। जब हामी पानीमा डुब्छौँ नि, हाम्रो पुरानो स्वभावहरू चाहिँ पानीमा हामीले गाडिसकेका हुन्छौँ, डुबाइसकेका हुन्छौँ। अनि हामी जब पानीबाट हामी बाहिर निस्किन्छौँ, हामी त्यहाँ प्रभु ख्रीष्टसँगै उहाँसँगै नै हामी मरेका छौँ, गाडेका छौँ र बौरी पनि हामी उठेका छौँ। पुरानो स्वभाव चाहिँ अब हामीमा छैन, पुरानो नियमहरू हामीमा अब लागू हुँदैन। पुरानो हामीमा भएको विरुद्धको कुरोहरू, हामीले गरेको पापहरूबाट हामीले उद्धार मुक्ति पाउन नसकेको गर्दा प्रभु ख्रीष्टको, परमेश्वरको प्रेम, प्रभु ख्रीष्टकै नै परमेश्वरको योजना, परमेश्वरको बलिदानद्वारा चाहिँ हामीले छुटकारा पाइसकेका छौँ भनेर हामी पाउँदछौँ। हालेलुया। अनि फेरि हामी सर पढिहालौँ यहाँ फेरि यसलाई। बप्तिस्मा तिमीहरू उहाँसँगै नै गाडिएको थियौ, प्रभु ख्रीष्टसँगै नै गाडिएको थियौँ हामी। मरेकाहरूबाट उहाँलाई जीवित पार्नुहुने प्रभु येशू ख्रीष्ट चाहिँ आफै जीवित हुनुभएका होइन, कति कुरोहरू हुन्छ, कति गर्थ्यौँ, तर यो चाहिँ परमेश्वरले नै उहाँलाई जीवित पार्नुभएको, उठाउनु भएको हो। र परमेश्वरको कार्यमा, काममा विश्वास, हामी त विश्वास राखेको छौँ नि त, राख्नेले जसले राख्छ, जसले यही बप्तिस्मामा तिमीहरू पनि उहाँसँगै जीवित पारिएका छौ। हालेलुया। हामी पनि परमेश्वर नै जीवित पारेका छौँ। त्यो दोस्रो कोरिन्थीको 5:17 भने चाहिँ यदि कोही प्रभु येशू ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, हेर पुरानो बिति गएको छ। त्यो चाहिँ पुरानो स्वभाव चाहिँ हामीले मानिसकेका छौँ, गाडिसकेका छौँ। त्योपछि हामी पुरानो कुरोहरूमा हामी छैनौँ, पुरानो बन्धनहरूमा छैनौँ, त्यसबाट हामी छुटकारा पाइसकेका छौँ। अनि यहाँ हामी 13मा पनि हेरिहालौँ। अनि यहाँ हामी के पाउँछौँ भने अलिकति यसरी हेर्ने, अब यहाँ 12मा हेर्दाखेरि हामीले बप्तिस्माको कुरो गऱ्यौँ। अनि एउटा विश्वास, यहाँ अलिकति हामीले त अघि हेरेका थियौँ, एउटा विश्वास, एउटा पुनरुत्थान र हामीले आत्मिकी खतना पनि हामी त्यहाँ पाउँदछौँ त्यो 12मा नै। अनि 13मा चाहिँ हामीले हेरौँ, यहाँ के छ भने 13मा चाहिँ तिमीहरू आफ्ना अपराध र शरीर अनुसार बेखतनामा मरेका थियौ र परमेश्वरले हाम्रो सबै अपराध क्षमा गरिदिए, उहाँसँगै जीवित पार्नुभयो। हालेलुया। जब हामीले खतना गरेको थियौँ, पुरानो नियम त्यो यहुदी धर्म ग्रन्थ अनुसार त हामीले खतना गर्नु पर्थ्यो, तर प्रभु येशू ख्रीष्टले सबै पुरा गर्नुभएकोले गर्दा हाम्रो अपराधहरू क्रुसले सबै प्रभु येशू ख्रीष्टले क्रुसमा टाङ्नु भएकोले गर्दा यी कुरोहरूबाट हामीलाई कुनै यो नियम विरुद्ध हामीले गरेको कुरोहरू सबै एउटा प्रभु येशूले छुटकारा गरिसक्नु भएको छ। अनि त्यो हाम्रो अपराधहरू सबै परमेश्वरले उहाँको मृत्युद्वारा हामीलाई छुटकारा गरेर क्षमा गरिसक्नु भएको छ। अनि हामी विरुद्धमा रहेको तमासुक यहाँ र 14मा र हाम्रो विरुद्धमा रहेका तमासुक र त्यसका सबै कानुन दाबीहरू क्रुसमा किल्ला ठोकी रद्द गरिदिनु भयो। हालेलुया। क्रुसमा उहाँले हाम्रो भएको अपराधको, हाम्रो भएको पापको, जति पनि हामीमा भएको विरुद्धको कुरोहरू जुन चाहिँ हामीमा भोलिको दिनमा बाइबलले भन्नु यो धर्म अनुसारले हामीले त्यो भोग्नुपर्ने कुरोहरू चाहिँ प्रभु ख्रीष्टले सबै कुरो उहाँले क्रुसमा सबै चढाउनु भयो प्रभु ख्रीष्टले उहाँको बलिद्वारा। अनि हामीलाई स्वतन्त्र पार्नुभयो, सबै त्यो लिनुभयो। हामी यसमा यो बन्धनहरूमा अब हामी छैनौँ, हामीले छुटकारा पाइसक्यौँ, उद्धार पाइसकेका छौँ भनेर पाउँदछौँ। अनि अलिक तल जाउँ हामी। अनि त्यही भएर अहिलेको भिडियो मैले मेन कुरो देखाउनुको कारण चाहिँ त्यही थियो, त्यहाँ कम्पेरिजन थियो। त्यो भएपछि ग्रिक रोमी ईश्वरहरू मान्ने नयाँ विश्वासीहरूले, अनि यता आएर यहुदीहरूको पेलानमा अनि अयहुदीहरूको लाई एकदमै पेलेको, किनभने तिमीहरूले यो यो नियमहरू मान्नुपर्छ, भन्ने कुरोहरू, यो कुरोहरू हामीले बुझ्नुपर्छ। त्यही भएर यहाँ खतनाको कुरोहरू त्यहाँ थियो, सबातको दिनको कुरोहरू थियो, खानेकुरोको कुरोहरू थियो। तर अब त्यसमा हामी स्वतन्त्र भएको छौँ, त्यसमा हामी त्यो बन्धनमा हामी छैनौँ। प्रभुसित सबै कुरो मानिसले नै पुरा गर्नु नसकेको कारणले गर्दाखेरि, मानिसले नै पाप गरेकोले गर्दा, मानिसकै नै बलि हुनु परेकोले गर्दाखेरि, चाहिएकोले गर्दाखेरि प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वरको प्रेमद्वारा, योजनाद्वारा उहाँ बलिदान हुनुभएको र हामीलाई स्वतन्त्र र अनन्त जीवन दिनुभएको। हालेलुया। अनि हामीले 14मा हेरिहालौँ सर, यहाँ के पाउँछौँ भने उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्ला खुल्ला खुल्लाम खुल्ला तमासा बनाइदिनु भयो। जति पनि आउने हामी भएको पापको विरुद्ध थियो नि त हामीमा उठेको, हामीले किनभने व्यवस्था पालना गर्न नसकेपछि त हामी त पापी भयौँ, त्यसपछि हामीलाई दण्ड आउने हो। तर परमेश्वरले प्रभु येशू ख्रीष्टको मृत्युद्वारा, बलिद्वारा हामीलाई त्यसबाट छुटकारा गर्नुभयो। हालेलुया। अनि 16मा हेरौँ हामीले शरीर जो हामी यसकारण खाना र अघि मैले भनेको भिडियोमा देखाएको थिएँ, खाना र पिउनुमा वा पर्वको दिन वा औँसी वा सबात दिन मान्ने विषयमा कुनै मानिसले तिमीहरूलाई दोष नलाओस्। त्यही भएर अघि भिडियोमा त्यही क्लियर थियो, किनभने तिमीहरूले यो मान्नुपर्छ। आउने मसीह उद्धारकर्ताबाट तिमीहरूले मोक्ष पाउनुलाई चाहिँ अथवा त्यहाँबाट चाहिँ रिवार्ड अथवा तिमीहरू त्यसबाट दण्डबाट बाँच्नुको लागि तिमीहरूले यो पालना गर्नुपर्थ्यो। जस्तो सबात दिन भयो, यहीँ आइहाल्यो, खानेकुरो यो खानु भएन भन्ने कुरोहरू, अनि सबात दिन मान्नुपर्ने थियो। यी सबै कुरोहरू यहाँ हामी पाउँदछौँ। अनि जति गरी पर्वहरू भयो सब, अनि यी कुरोहरू चाहिँ मान्नुपर्ने थियो। र प्रभु येशू ख्रीष्टको मृत्युले अब सबै कुरो पुरा गरिसकेकोले गर्दाखेरि, बलिदानले पुरा गरिसकेको यसमा हामीलाई दोष छैन, कसैले दोष नलाओस्। किनभने के हुन्छ, दर्शनशास्त्रीले दर्शनले के भन्छ भने तिमीहरूले यो मान्नुपर्छ, प्रभु येशूलाई मात्रै विश्वास गरेर हुन्छ, अझै यो पनि थप्नुपर्छ, अलिकति जोड्नुपर्छ, आफूले पनि गर्नुपर्छ। कहाँ तिमीहरू कम्प्लिट भइसकेको छौ, कहाँ उद्धार तिमीहरू बन्धनबाट छुटेको छौ, तिमीहरू कहाँ उद्धार पाइसकेको छौ, यो यति त छँदैछ नि, तिमीहरूले माने यो पनि पो मान्नुपर्छ त भन्ने कुरोहरू लाउँदछ। त्यही कारणले गर्दाखेरि पावलले यहाँ जोड गर्दछ, होइन यी सबै कुरोहरू चाहिँ यो हामीले के बुझ्नुपर्छ भने प्रभु येशूलाई मेन जरा गाडी गर्नु पर्यो, प्रभु येशूलाई विश्वास गर्नु पर्यो, प्रभु येशूको मृत्युद्वारा चाहिँ, क्रुसमा मृत्युद्वारा चाहिँ यी सबै बन्धनहरूबाट, यो विरुद्ध, तिमीहरूको विरुद्धबाट उहाँले हटाइसक्नु भएको छ, यसबाट छुटकारा गरिसक्नु भएको छ भन्ने कुरो चाहिँ पावलले हामीलाई यहाँ बताउँदैछ। हालेलुया। अनि यी चाहिँ आउने कुराको छाया हो। 17मा यो आउने कुराको छाया थियो र वास्तविकता चाहिँ ख्रीष्ट हुनुहुन्छ, ख्रीष्टमा हुनुहुन्छ। वास्तविकता के थियो? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, प्रभु येशू ख्रीष्टमा हुनुहुन्छ सबै कुरोहरू। र 18मा हामीले हेरौँ, आफ्नो शरीरलाई शास्ति दिने कुरामा जिद्दी नगर, स्वर्गदूतलाई पुज्न लगाएर आफ्नो दर्शनमा अडिएर आफ्नो अभिलाषा मनले कारण बिनाको घमण्डले फुलेका कसैले तिमीहरूलाई इनाम गुमाउने नतुलाओस्। यही यो कुरो चाहिँ मेन कुरो चाहिँ यहाँ के पाइयो भने आफ्नो शरीरलाई शास्ति दिने, किनभने अब विश्वासद्वारा मात्रै हामीले उद्धार पाउँछौँ, परमेश्वरद्वारा र विश्वासद्वारा मात्रै। तर जति पनि यो धर्म कर्म, यो मेडिटेसनदेखि लिएर यी सबै कुरोहरू छ नि, यसबाट हामीले पाउँदैनौँ। यसबाट मानिसहरूलाई तिमीहरूले नबोलाओस्, नझुक्काओस् भनेर पावलले हामीले अथवा कलसीको मण्डलीलाई लेखेको हामी यहाँ पाउँदछौँ। र त्यस्तो मानिसहरू कस्तो हुन्छ? दर्शनमा अडिएर आफ्नो अभिलाषा मनले कारण बिनाको घमण्डले फुलेर कसैलाई तिमीहरूलाई इनाम गुमाउने नतुलाओस्। हाम्रो पाएको इनाम छ नि, त्यो पो गुम्छ हामीले यिनीहरूको। जब हामी विश्वासमा दह्रो भएनौँ भने, परमेश्वरलाई पक्रेको छैनौँ भने, वचनअनुसार जिएको छैनौँ भने, ख्रीष्टमा छैनौँ भने चाहिँ हामीले पाएको त्यो उद्धारहरू पनि गुम्नु सक्छ र पाउने इनामहरू पनि गुम्नु सक्छ। कसो कारणले? फस्लाउने वचनहरूले गर्दा, एउटा दर्शनशास्त्रीय कुरा गर्दा। त्यसरी हामीले विश्वास गऱ्यौँ भने हामीले पाएको इनामहरू पनि हामी गुम्नु सक्छ भनेर पाउँदछौँ। अनि यहाँ त्यही भएर हामीले सरर हेऱ्यौँ भने के पाउँछौँ भने पावलले कलसीको मण्डलीलाई चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ मेन सेन्ट्रल चाहिँ उद्धार मुक्तिको चाहिँ छुटकारा चाहिँ प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ है। तिमीहरूलाई छल कपट मानिसहरूले नछलोस् भनेर लेखेको हामी पाउँदछौँ। अनि बिचमा हामी लगभग लगभग अन्त्य अन्त्यमै छौँ। हामी बिचमा हामी हेरिहालौँ, यहाँ के पाउँछौँ भने यदि संसारका आधारभूत सिद्धान्तहरूप्रति ख्रीष्टसँग तिमीहरू मरेका छौ भने यस संसारका जस्ता भई किन तिमीहरू बाँचिरहन्छौ? यिनीहरूमा अघि किन झुक्छौ? यिनीहरूको अघि किन झुक्छौ भनेर लेखेको छ। यहाँ क्वेसन गरेको छ हामीलाई। यहाँ हामी के पाउँछौँ भने यदि संसारका आधारभूत सिद्धान्तहरूप्रति ख्रीष्टसँगै तिमीहरू मरेका छ भने, किनभने हामी ब्याप्टिजमको अलिक कुरो गऱ्यौँ नि, प्रभु ख्रीष्टमा हामी उहाँ सँगसँगै मारिएका छौँ, गाडिएका छौँ र बौरेका छौँ भने यो पुरानो कुरोहरूमा, सिद्धान्तहरूमा, पुरानो व्यवस्थाहरूमा, यो संसारका कुरोहरूमा हामी त्यसरी झुक्नु हुँदैन। ख्रीष्टमा हामीले मरिसकेको छौँ भने हामीले यी सबै कुरोहरूलाई हामीले जितिसकेको छौँ, सबै कुरोबाट हामी माथि छौँ र हामी यस कुरोमा हामीले झुक्नु हुँदैन। हामी फेरि पनि यही पुरानो कुरोहरूमा हामी जानु हुँदैन, पुरानो स्वभावमा हामी जानु हुँदैन। र पावलले कलसीको मण्डली अनि तपाईँ हामीलाई यहाँ हामीलाई बताउँदैछ। र अन्तिममा हामीले हेरिहाल्यौँ, यहाँ के छ भने त्यही संसारका कुरोहरू छ, मानिसले बनाएको नियम नीतिहरूको कुरोहरू छ, यसमा हामीले झुक्नु हुँदैन। मेन चाहिँ हाम्रो प्रभु ख्रीष्ट हुनुहुन्छ है भन्ने कुरोहरू छ र प्रभु ख्रीष्टमा मात्रै हामीले ध्यान प्रगाढ गर्नुपर्छ, ध्यान दिनुपर्छ, प्रभु ख्रीष्टमा मात्रै हामीले विश्वास गर्नुपर्छ। उहाँ नै हो मेन उद्धार मुक्तिको बाटो र उहाँमा हामीले विश्वास गर्नु गाडेर राख्नुपर्छ र उहाँमै नै पुनर्निर्माण अथवा उहाँमा नै हामी चाहिँ जरा गाडिएको हुनुपर्छ भनेर पाउँदछौँ। यो पावलले यो चिठी कलसीको मण्डली लेख्दाखेरि ऊ रोमको झ्यालखानाबाट लेखेको थियो, किनभने पावललाई धेरै नै पर्सिक्युसन सतावटहरू आएको थियो प्रभुको सेवा गर्नेलाई त्यो समयमा। अब अहिले पनि त कति आइरहेको छ। अब त अस्ति हाम्रो पास्टर रोशनले भन्दै हुन्थ्यो त्यो नेपालमा कति प्रभुको जनहरूलाई सतावटहरू दिने प्रयासहरू सुरु गरेको छ भन्दै हुन्थ्यो। किनभने जब हामी परमेश्वरको सत्य वचन लिएर हिँड्छौँ नि, जहिले पनि एक्लो भइन्छ अनि सतावटहरू आउँदछ। तर हामीले एउटा बुद्धि कुरो, मेन कुरो चाहिँ के बुझ्नुपर्छ भने सत्य कुरो चाहिँ हामीले समातेको हुनुपर्छ, किनभने हामीमा जरा चाहिँ गाडिएको हुनुपर्छ। केमा? प्रभु ख्रीष्टमा। अनि पुनर्निर्माण भएको हुन्छ। त्योपछि हामीमा सतावट आउँदा पनि, हामीमा समस्या आउँदा पनि हामी कहिले पनि त्यस कुरोबाट, प्रभु ख्रीष्टबाट हामी टाढिँदैनौँ, किनभने हामीबाट यो कुरोहरू हट्दैन, किनभने हामीले साँचो कुरो, सत्य कुरो हामीले पक्रेको हुन्छौँ। यो कारणले आजको परमेश्वरको वचन राख्नुभन्दा अलिकति म रिक्याप गरिहाल्छु। यहाँ आजको मेन टपिक थियो ख्रीष्टको जीवनद्वारा छुटकारा, किन प्रभु ख्रीष्टको जीवनद्वारा मात्रै हामीले छुटकारा पाउँछौँ यो बन्धनहरूबाट, अनि हामीले उद्धार मुक्ति प्रभु ख्रीष्टमा मात्रै छ भनेर हामीले आजको परमेश्वरको वचनले हामीलाई परमेश्वरको वचनले बताएको छ। र विशेष गरी चाहिँ जरा गाडिएको हुनुपऱ्यो प्रभु ख्रीष्टमा, अनि पुनर्निर्माण भएको हुनुपऱ्यो। संसारका कुरोमा होइन, संसारका बहकाउने फुस्लाउने कुरोमा हामी हिँड्नु हुँदैन, किन हामी उद्धार मुक्ति पाएका मानिसले चाहिँ प्रभु ख्रीष्टमा नै गर्व गर्नु पऱ्यो। उहाँमा जरा गाडेको विश्वासमा हामीले बढ्नु पऱ्यो अझै अझै मात्रामा। हामीलाई संसारका कुरो समस्याहरू हाम्रो जीवनमा धेरै आउँछ, शरीरमा संसारमा भएकोले गर्दाखेरि। तर हामी यदि प्रभु ख्रीष्टमा दह्रो छौँ भने, जरा गाडिएका छौँ भने हामीलाई कुनै कुरोहरूले पनि फरक पार्दैन। हामी त्यो कुरोहरूसँग च्यालेन्ज गर्न सक्छौँ, त्यो कुरोहरूलाई हामी समाधान गर्न सक्छौँ। हामीले पाएको उद्धारहरू चाहिँ हामीबाट गुम्नु सक्दैन। हुन्छ, परमेश्वरको वचन, जीवित वचन, जीवित वचन तपाईँहरूको माझमा यतिमै आजको म राख्नेछु। सबैलाई जय मसीह।